Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीहरूले आफूलाई नटेरेको भन्ने अहिलेसम्म नपरेको जवाफ दिएका छन्। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले प्रधानमन्त्रीलाई मन्त्रीहरूले नटेरेको भन्ने प्रश्न उठेपछि प्रधानमन्त्रीले यस्तो जवाफ दिएका छन्। उनले भने, प्रधानमन्त्री र मन्त्रीको सम्बन्ध माननीय सदस्यहरूले भन्नुभएको जस्तो असमझदारीले भएको होइन। हाम्रो काम गर्ने परम्परा र शैली विधि विधानलाई बदल्न नसकेको हो। प्रधानमन्त्रीको रूपमा मैले भनेको मन्त्रीले टेरेनन् भन्ने परेको छैन। मन्त्रीको आफ्नो बाध्यता पनि मैले हेरेको छु। प्रचण्ड सरकारले राजदूत सिफारिस गर्ने प्रक्रिया सच्याउन सकिने समेत बताएका छन्। मुलुकको सर्वोपरि हित हुने गरी विदेश स्थित कूटनीतिक नियोग तथा नियोग प्रमुखहरूलाई परिचालन गर्ने विषयमा परराष्ट्र मन्त्रालय प्रतिबद्ध रहेको पनि बताए। उनले भने, राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 को दफा 8 ग बमोजिम नेपाल सरकारले आवश्यक ठानेमा राजदूतलाई पदावधि पूरा हुनु अगावै निर्णय गरी फिर्ता बोलाउन सक्ने प्रावधान छ। राजदूतहरूको नियुक्तिमा राजनीति र व्यावसायिकताको सन्तुलनका लागि कम्तीमा पनि 50% राजदूतहरू परराष्ट्र सेवाबाट नियुक्त गर्ने नीतिलाई निरन्तरता दिएको छ, उनले भनेका छन्। मुलुकको हित र कूटनीतिलाई मजबुत बनाउन वस्तुगत आधारमा राजदूतहरूको मूल्याङ्कन गरी सोही अनुरूप व्यवस्थापन गर्ने नीति अवलम्बन गरिएको बताएका छन्। उनले राजदूत नियुक्ति सम्बन्धी निर्देशिकालाई मूल आधार बनाई राजदूतहरूको नियुक्तिलाई थप व्यवस्थित, मर्यादित, पारदर्शी, दक्षतामा आधारित र कार्य सम्पादनमा आधारित बनाइने विश्वास व्यक्त गरेका छन्। प्रचण्डले विदेशमा अप्ठ्यारोमा परेका नेपालीको उद्धार एवं आवश्यकता अनुसार नेपाल फर्कन सहजीकरण गर्ने कार्यलाई विदेश स्थित नेपाल कूटनीतिक नियोगहरूले उच्च प्राथमिकतामा राखेको बताएका छन्। विनियोजन विधेयक अन्तर्गत परराष्ट्र मन्त्रालय एवं मातहतका निकायहरूका लागि विनियोजित बजेट तथा कार्यक्रममाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री दाहालले वैदेशिक रोजगारीलाई मर्यादित, सुरक्षित र व्यवस्थित गर्न नेपाली राजदूत तथा नियोग प्रमुखहरूलाई अभिमुखीकरण गरिएको जानकारी दिएका छन्। विदेशमा हुने मृत्यु र कानूनी सजायका सम्बन्धमा सम्बन्धित मुलुकको कानून बमोजिम प्रहरी अनुसन्धान तथा न्यायिक निरूपणमा केही समय लाग्ने भएकाले नेपाली नियोगले शव पठाउने तथा क्षतिपूर्तिको रकम दिलाउने कतिपय अवस्थामा केही समय पनि लाग्ने भए पनि नियोगहरूबाट यस प्रकारका सेवा 24 घण्टा प्राप्त हुन सक्ने गरी व्यवस्था मिलाइएको उल्लेख गरेका छन्। राहदानी विभागले राहदानी सेवालाई थप प्रभावकारी र सेवाग्राही मैत्री तुल्याइरहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले राहदानी वितरण अझ सहज, सरल र व्यवस्थित बनाउन प्रयत्न जारी रहने स्पष्ट पारेका छन्। विदेशमा रहेका नेपालीको हकहितलाई ध्यान दिँदै राहदानी तथा कन्सुलर सेवालाई प्रविधिमा आधारित बनाइएको उनको भनाइरहेको छ। राजदूतावास नभएका मुलुकहरूमा विद्युतीय राहदानी आवेदन संकलन र वितरणका लागि घुम्ती सेवा सञ्चालन गर्ने व्यवस्था मिलाइएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रतिनिधि सभामा सांसदहरूले मनसुनजन्य विपदका घटनामा तत्काल नागरिकलाई राहत र उद्धार पुर्याउने प्रभावकारी व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा शून्य समयमा बोलेका सांसदहरूले बाढी, पहिरो र चट्याङ जस्ता प्राकृतिक विपत्तिमा परी देशभरि धनजनको क्षति भइरहेको उल्लेख गर्दै प्रभावकारी रूपमा नागरिकलाई राहत दिनुपर्ने र उद्धार गर्नुपर्नेमा जोड दिएका छन्। देशभर बाढी र पहिरो गइरहेको भन्दै ख्याल गर्न सरकारलाई आग्रह गरेका हुन्। मनसुन भित्रिएपछि गत जेठ 28 गतेदेखि असार 12 गतेसम्ममा विपदबाट 33 जिल्ला प्रभावित भएका छन्। गृह मन्त्रालयका अनुसार ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा, सिन्धुपाल्चोक, रसुवा, चितवन, लमजुङ, पर्वत, म्याग्दी, नवलपरासी पूर्व, गुल्मी, दाङ, बाजुरा, कास्की लगायत जिल्ला बढी प्रभावित भएका हुन्। यस अवधिमा कुल 147 विपदका घटना भएको र ती घटनाहरूमा परेर 28 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। जसमा बाढीबाट 1, पहिरोबाट 14 र चट्याङबाट 13 जनाको मृत्यु भएको मन्त्रालयले सार्वजनिक गरेको छ। पहिरोबाट यो बीचमा 14 जनाको मृत्यु भएको र 12 जना घाइते भएका छन्। पहिरोका कारण 25 घर पूर्ण रूपमा क्षति भएको छ। 10वटा घर आंशिक क्षति भएको छ। पहिरोबाट मात्रै अनुमानित 69 लाखभन्दा बढीको आर्थिक क्षति भएको गृहमन्त्री रवि लामिछानेको सचिवालयले जानकारी गराएको छ। यस्तै मनसुनका समयमा बाढीबाट एकजनाको मृत्यु र दुईजना घाइते भएका छन्। त्यस्तै सोही अवधिमा चट्याङबाट 68 वटा घटना भएको छ भने ती घटनामा परी 13 जनाको मृत्यु भएको छ। चट्याङबाट 24 जना घाइते भएका छन् भने 17 लाख बढीको आर्थिक क्षति भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराईका अनुसार पछिल्लो विपदजन्य घटनामा 18 जनाको मृत्यु भएको छ, जसमा 9 जना चट्याङ र 9 जना बाढी पहिरोमा परेर मृत्यु भएको उनले बताएका छन्। यस वर्षको मनसुनमा कोशी प्रदेश र मध्य प्रदेश बढी प्रभावित हुने अनुमान गरिएको थियो। गृह मन्त्रालयको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सबैभन्दा बढी कोशी र त्यसपछि मध्य प्रदेश प्रभावित हुने, लुम्बिनी पनि प्रभावित हुने प्राधिकरणको अनुमान रहेको छ। मनसुन अवधिमा कोशीमा 1,13,000 परिवारका झण्डै 5 लाख मानिस विपदबाट कुनै न कुनै रूपमा प्रभावित हुने अनुमान गरिएको थियो। अनुमान गरिए अनुसार कोशी प्रदेशको विराटनगरमा भारी वर्षासँगै आएको बाढीले हिजो जलमग्न बन्यो। बस्तीका बाढी पसेपछि डुबानले करिब 500 बढी घर प्रभावित बनेका छन्। नेकपा माओवादी केन्द्रकी सांसद सुशीला सिरपाली ठकुरीले काठमाडौँ सहितका सहरमा दलितलाई कोठा पाउन अझै गाह्रो रहेको बताएकी छिन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्दै उनले थर र वतनकै कारणले काठमाडौँमा जस्तै अन्य सहरहरूमा दलितलाई कोठा पाउन गाह्रो भएको बताएकी हुन्। सांसद सिरपालीले सामाजिक सांस्कृतिक रूपान्तरणका लागि विशेष अभियान चलाउन सरकारसँग आग्रह गरेकी छिन्। जातकै कारण राजधानीमा कोठा नपाएका घटनाहरू बजारमा प्रशस्तै छरिएका छन्। जातकै कारण घरबेटीले कोठाबाट बेइज्जतीपूर्ण तरिकाले निकाला गरेका घटनाहरू पनि हामीले सुनिरहेकै छौँ। केही वर्षअघि सञ्चारकर्मी सीता विश्वकर्माले यस्तै घटना उजागर गरिन्। उनी राजधानीमा कोठा खोज्दै जाँदा यस्तै घटनाको शिकार बन्न पुगिन्। सीतालाई घरबेटीले थर सोधे, उनले कामी हुँ भनिन्। त्यसपछि घरबेटीले सीतालाई कोठा दिन इन्कार गरिन्। सञ्चारकर्मी सीता विश्वकर्माले कानुनी लडाईँ समेत लडेकी थिइन्। उनी त एक प्रतिनिधि पात्र मात्रै हुन्। यस्ता कैयौँ नमिठा घटनाहरू दलित समुदायहरूले भोगिरहेकै छन्। कति घटना बाहिर आउँछन् त कति घटनाहरू भित्रभित्र बिलाउँछन्। यस्ता नमिठा घटना कोठा नपाउनेमा मात्रै होइन, प्रेम गरेको आधारमा मारिएका छन्, चुलो छोएको आधारमा कुटाइ खाएर तडपी तडपी मृत्युवरण समेत गरेका छन्। अन्तर्जातीय विवाह अथवा प्रेम गरेका कारण परिवारले समाजले अस्वीकार गरेका कारण कति युवा युवतीहरू आत्महत्याको शिकार बने। यसै क्रममा नवराज विकको दर्दनाक घटनालाई पनि स्मरण गरौँ। घटना हो 2077 साल जेठ 10 गतेको। रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती गाउँमा एउटा अकल्पनीय हत्याकाण्ड भयो। आफूभन्दा कथित माथिल्लो जातकी युवतीसँग प्रेम गरेका जाजरकोटका नवराज विक र उनका अन्य 5 जनालाई साथीहरूलाई लखेटी लखेटी हत्या गरियो। हातखुट्टा बाँधेर भेरी नदीमा फालियो। सुन्दा पनि कति पीडादायी घटना छ। नेपाललाई सरकारले राजपत्रमा प्रकाशित गरी जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 जेठ 18 गते जारी गरेको थियो। त्यसैगरी जनआन्दोलन पश्चात पुनः स्थापित संसदले 2063 साल जेठ 21 गतेलाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो। जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन लागू भएको यतिका वर्ष भइसक्दा समेत व्यवहारिक रूपमा कार्यान्वयन नभएकै कारण यस्ता समस्या तपाईँ हाम्रो गाउँ सहरमा देखिने हुन् भन्दा दुई मत नहोला। काठमाडौँ महानगरपालिकाले डेङ्गु नियन्त्रण अभियान सुरु गरेको छ। महानगरको स्वास्थ्य विभागले डेङ्गु रोग फैलाउने लामखुट्टेको वासस्थान र लार्भा नष्ट गर्न अभियानको लागि 622 जनाको टोली परिचालन गरेको हो। क्लोरिन पाउडर छर्ने, लार्भा नष्ट गर्ने र रोगबाट बच्न समुदायको सचेतना बढाउने अभियान थालेको डेङ्गु नियन्त्रण अभियानले जानकारी दिएको छ। उक्त अभियानमा 64 जना स्वास्थ्यकर्मी र 558 जना महिला स्वास्थ्य स्वयंसेविका परिचालन गरिएको छ भने 9 असारबाट सबै वडाका कार्यक्रम सञ्चालन गरिनेछ। यस्तै सडकमा पानी जमेका खाल्डा पुर्ने, पानीका भाँडा, टायर तथा अन्य स्थानमा जमेको पानी हटाउने, यसमा लामखुट्टेको प्रजनन प्रणाली र रोग फैलन सक्ने अवस्थाका बारेमा सर्वसाधारणलाई बुझाउने काम अभियानले गरिरहेको छ। यस्तै रोगको लक्षण देखिएका बिरामीहरूको परीक्षण, औषधि उपचारका लागि स्वास्थ्य प्रवर्धन केन्द्रमा व्यवस्था मिलाइएको छ। 24 घण्टा हटलाइन। डेंगू रोगको बारेमा परामर्श दिन निशुल्क हटलाइन टेलिफोन 1180बाट 24 घण्टा सञ्चालनमा छ। अस्पताल जानु परेमा 102 नम्बर सम्पर्क गरी निशुल्क एम्बुलेन्स प्रयोग गर्न सक्ने व्यवस्था मिलाइएको छ। स्वास्थ्य प्रवर्धन केन्द्रमा डेंगू रोगको उपचारका लागि चाहिने सिटामोल, जीवन जल लगायत आवश्यक औषधिको वितरणको व्यवस्था समेत मिलाइएको जनाइएको छ। डेंगू भएको कसरी थाहा पाउने? चिकित्सकहरूका अनुसार 3 दिनदेखि 10 दिनसम्म लगातार ज्वरो आयो भने डेंगू भएको बुझ्नुपर्छ। डेंगू ज्वरो आउँदा शरीरको तापक्रम 102 डिग्रीदेखि 103 डिग्रीसम्मको हुन्छ। टाउको दुख्ने, पेट दुख्ने, वाकवाकी लाग्ने, आँखाको गेडी दुख्ने, जिउ जोर्नी दुख्ने, रातो रातो बिमिरा देखिने भयो भने डेंगू भएको बुझ्नुपर्छ। डेंगू लाग्दा देखिने लक्षणहरू: असाध्यै टाउको दुख्ने, आँखाको गेडी तथा आँखाको पछिल्लो भाग दुख्ने, ढाड जोर्नी तथा मांसपेशीहरू दुख्ने, शरीरमा बिमिरा आउने, वाकवाकी लाग्ने, पेट दुख्ने, नाक वा गिजाबाट रगत बग्ने, रक्तस्राव हुने वा शरीरमा रगत जमेको दागहरू देखा पर्ने, बेहोस हुने आदि लक्षणहरू पनि देखा पर्न सक्छ। अब यसबाट कसरी बच्ने त? उपायहरू के के छन् त? डेंगू ज्वरोबाट बच्न लामखुट्टेको टोकाइबाट बच्नका साथै लामखुट्टेको वृद्धि रोक्नुपर्छ। यसका लागि पानी जम्न सक्ने भाँडाहरू जस्तै गमला, फुलदान, खाली बट्टा, अलकत्रा वा मटितेलका खाली ड्रमहरू, गाडीमा काम नलाग्ने टायरहरूमा पानी जम्न दिनु हुँदैन। पानीको ट्याङ्कीलाई लामखुट्टे प्रवेश गर्न नदिने गरी छोपेर राख्नुपर्छ भने कुलरमा रहेको पानीमा प्रत्येक हप्ता 1-2 चम्चा मटितेल हालिदिने साथै जम्मा भएको पानी सफा गर्न सकिन्छ। यस लामखुट्टेले दिउँसो टोक्ने हुँदा दिउँसो बस्दा बाहुला भएको वा शरीर ढाकिने लुगा लगाउनुपर्छ। सम्भव भएसम्म दिउँसो सुत्दा पनि झुल प्रयोग गर्नुपर्छ। साथै साना केटाकेटीलाई जुनसुकै समयमा पनि झुलभित्र सुताउनुपर्छ। लामखुट्टेको टोकाइबाट बच्न लामखुट्टे भगाउने मलम दल्न पनि सकिन्छ। घरका झ्याल ढोकामा जाली लगाउनु उपयुक्त मानिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सबै मन्त्रालय, 7वटै प्रदेश सरकार र सबै स्थानीय तहलाई एकैपटक विभिन्न सुझाव कार्यान्वयन गर्न निर्देशन दिएको छ। आयोगले बिहिबार सुझाव कार्यान्वयनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत सबै संघीय मन्त्रालय, 7वटै प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत 753वटै स्थानीय तह सुझाव कार्यान्वयनका लागि निर्देशन दिएको हो। अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखालाई लेखी पठाउनका लागि यस्तो निर्देशन दिएको आयोगका सहसचिव एवं प्रवक्ता नरहरि घिमिरेले जानकारी दिएका छन्। उनका अनुसार आयोगले सार्वजनिक खरिद ऐन 2063 को दफा 31(4) मा प्रस्ताव छनौट विधि उल्लेख गरिएको र सोही दफाको उपदफा 5 मा प्राविधिक प्रस्तावको कुल अङ्कभार 70देखि 90% र आर्थिक प्रस्तावको अङ्कभार 30देखि 10% सम्म हुने गरी निर्धारण गर्न सकिने प्रावधान अनुसार गर्न सुझाव दिएको छ। यस्तै सडक निर्माण कार्यको सुपरभिजन तथा व्यवस्थापन, सहरी पूर्वाधारको पूर्व सम्भाव्यता र सम्भाव्यता अध्ययन, नियमित र सामान्य प्रकृतिका खानेपानी तथा ढल निकास योजनाका अध्ययन जस्ता कार्यको परामर्श सेवा खरिदमा समेत छनौट प्रस्ताव गर्न गुणस्तर र लागत विधि अपनाउँदा पनि कानूनको पूर्ण पालना गर्न भनिएको छ। जसमा परामर्श सेवा खरिद गर्दा निश्चित फारमलाई लक्षित गरी योग्यताका आधारमा प्रस्ताव गर्ने र प्रतिस्पर्धा सीमित गर्ने गरेको र अन्ततः नेपाल सरकारलाई हानि नोक्सानी हुने गरी परामर्श सेवा खरिद भएको देखिएको जनाएको छ। त्यसैले गुणस्तर र लागत विधि अपनाई परामर्श सेवा खरिद गर्न प्रस्ताव छनौट गर्दा कानूनमा भएको प्रावधानको सीमाभित्र रही विशिष्टीकृत योग्यता र क्षमता आवश्यक भएका विज्ञको सेवा लिनुपर्ने जनाइएको छ। साथै ठूला र जटिल प्रकृतिको पूर्वाधारको अध्ययनमा मात्र प्राविधिक प्रस्तावको अङ्कभार तोकिए बमोजिमको अधिकतम सीमासम्म कायम गर्ने र त्यसरी प्राविधिक प्रस्तावको अङ्कभार अधिकतम सीमासम्म कायम गर्दा सार्वजनिक निकायले उक्त कुराको स्पष्ट आधार र कारण उल्लेख गरेर मात्र गर्ने व्यवस्था मिलाउन भनिएको छ।
Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।